Guys, welcome back to my new another episode. So आजको बिहानी चाहिँ हामी जान लाग्छौँ गोदावरी गाइस, हाम्रो भान्जा। सो आज चाहिँ हामी गोदावरी जान लाग्छौँ। बिहानको 6 बजेर 20 मिनट जति भयो होला। सो अहिले हामी अगाडिको के भन्छ अरे मेडिकल कलेजतिर पुग्न लाग्छौँ होइन। सो त्यतितिर गएर भेटौँ ल गाइस। सो गाइस welcome back छ फेरि सबैजनालाई। सो अहिले चाहिँ हामी बेगरी ब्यारेकनिर पुगिसकेको छु। सो आधी घन्टा जति लाग्यो भनौँ न, आधी घन्टा जति लाग्न आयो हामीलाई होइन। सो अहिले हाम्रो भान्जा पनि हाम्रै साथमा हुनुहुन्छ। सो गर्मी पनि भइरहेछ अनि बिहानदेखि केही पनि खाएको छैनौँ अनि मतलब 7:30 भइसक्यो छ। अनि अब यसो अगाडितिर गएर पानीको बोतल किन्छु अनि पानी खाएर जानु, त्यही हो। अहिले चाहिँ हामी वनदेवी मन्दिरनिर पुगिसक्यौँ होइन। सो हाम्रो भान्जा अगाडि छन्, लास्ट थाकिरहेको छ कि हामी चाहिँ। सो अनि आउने बेला हामी फेरि पानीको बोतल ल्याउनु बिर्स्यौँ नि त। यसो मन्दिरको दर्शन पनि गरेर आउँछौँ, त्यसपछि पानी पनि झ्वाटा खाएर आउँछौँ र। सो लास्ट थाकिरहेको थियो नि हामी चाहिँ आज। अनि काम बिस्तारै अन्त त्यो पनि लास्ट थाकिसक्यो। अनि गर्मी लास्ट गर्मी भइरहेछ। सो यसो दर्शन गरिदिउँ भनेर। अनि तपाईँहरूले अहिलेसम्म पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन क्लिक गरेर नबिर्सिनु होला गाइस। सो बल्ल तल्ल पानीको धारा पनि पुग्यो यार। ओ भाइ। सो गाइस अहिले चाहिँ हामी छु वनदेवी मन्दिर, एज you can C. अब यसो बिहानै उठ्ने बित्तिकै मुख धुने बित्तिकै कपडा लाएर अनि आएको होइन। सो जस्तो थियो त्यस्तै हुलियामा छु। अनि अहिले भर्खर आएर बिहान उठेदेखि अहिले चाहिँ पानी खाइयो। सो अब एकछिन रेस्ट अनि त्यसपछि फेरि जाने सुरसारो। अनि त्यही त नि गाइस, अरू त कता कता बसिरहेको छ। पानी त ठ्याक्क कति 5-6 वर्षपछि आइयो होइन। त्यही हो। आजको भ्लग चाहिँ यस्तै, हामी साइकलमै देखि भनौँ न त्यतादेखि टु गोदावरी साइक्लिङ भ्लग हो। सो आशा छ तपाईँहरूले यो भ्लग मन पराइदिनुहुन्छ भन्ने कुरा। त्यो हो। सो साइकल चाहिँ मेरो, सो अनि हाम्रो भान्जाको साइकल चाहिँ यो हो। सो मेरो चाहिँ अस्ति त्यो गर्ने बेला घाटा लाग्यो, चुना लाग्यो गाइस 2000को। सो मोबाइलहरू फुटिसकेको छ मेरो। सो म केही छैन, नयाँ मोबाइल हालिहाल्छु। अब जाने सुरसारो यहाँदेखि गाइस। जाने बाटो चाहिँ त्यो हो। अहिले हाम्रो भान्जाले फेरि घुमाइरहेको छन् होइन, केही छैन, हेर्ने हो यहाँ कस्तो छ के छ कस्तो हुनेछ होइन। पेन्ट पनि खतरनाक खतरनाक हानिएको रहेछ नि है। सो त्यो पेन्टहरू अब हामी पनि जान लाग्यो। सो दुईजना हामीसँगै आउनुभएको थियो यहाँनिर मतलब अटोमा। सो उहाँहरू पनि गइसक्यो, अब हाम्रो पालो जाने। यहाँ चाहिँ बिहान बिहान के हुँदो रहेछ भन्दाखेरि नि त्यहाँ मस्तले ओ यहाँको त क्लिपै गर्नु बिर्स्यो त यार, यता जाउँ त, यतातिर यहाँबाट जाने बाटो छ। यत्रो ठुलो मन्दिर छ नि यहाँ फेरि ठुलो ठुला। ओ भाइ यिनी भगवान्को त यार हात पनि कति धेरै, कपालमा पनि पुरै सर्पले त्यो गरेको छाया पारिदिएको। ठिक लाग्यो मलाई, राम्रो छ यार मन्दिर चाहिँ एकदम मस्त। As you can see guys, यस्तो ठाउँबाट हामी साइकल लगेर गइरहेछौँ। ओ भाइ, सो वनदेवी मन्दिर हो। सो यस्तो छ यहाँ चाहिँ होइन, फुलहरू फुलेको छ, अगाडि ठेला कि के हो खै, बट As you can see guys, यस्तै मन्दिरमा आज हामी भ्लग बनाउन जान छु। सो बने रहे हमारे साथ। अभी हम जा रहे हैं। बाई बाई भगवान रक्षा गर्नु। अब जाने सुरसार होइन, लास्ट ल्याङ भयो त फेरि। हामी चाहिँ आज एकदम शुद्ध छु होइन। सो बिहान उठ्ने बित्तिकै आएको भन्नेपछि शुद्ध पो हो नि यार, न केही खाएको, अहिले भर्खर आएर पानी खाएको होइन। सो अब हामी जान छौँ गाइज यहाँदेखि। घन्टी रहेछ, घन्टी पनि बजाइदिउँ होइन। यसो बाटो रक्षा गर्नु भगवान्, रक्षा त। ए अब हाम्रो यात्रा फेरि सुरु भयो, एकछिन रेस्ट गर्न लाग्यो। सो फेरि हाइवे क्लियर छ गाइज होइन। ओ भाइ कस्तो थाकिदिइराख्यो फेरि। अनि टक्क पारेर as you can see guys, यही त हो नि यार हामी जाने आएको। अब यस्तै यस्तै ठाउँमा जाने हो। सो अगाडिबाट पुरै क्लियर छ कि फेरि। अनि अब ठिकै छैन गाइज, हामी चाहिँ निरन्तर लाग्ने नै छौँ आफ्नो गन्तव्यतिर, जुडेर रहिए हमारे साथ। अनि म चाहिँ यस्तो आधी आधी नेपाली आधी हिन्दी किन बोल्न छु भन्दाखेरि नि मेरो बङ्गलादेशी पनि अनि इन्डियन पनि सब्सक्राइबरहरू छन्। सो उहाँहरूलाई पनि बुझाउनको लागि मैले हिन्दी ल्याङ्ग्वेज बोल्न गइरहेको छु। सो माइन्ड नलिदिनु होला, किनकि सब्सक्राइबरहरू जताका हुन्छन् त्यतातिरको अब आफूले जति आउँछ जति सक्दो गर्नु छ सबै आफ्नो हिसाबले दिने हो। सो गाइज हाम्रो भान्जा आफ्नो गद्दी बनाइरहेछन्। सो मेरो गर्ने गद्दी मिलाइदिएँ। सो अझै अगाडि जानु छ 2 किलोमिटर जति, अनि ठ्याक्क हुन्छ 10 किलोमिटर जति हामी हिँडेको होइन। र आज चाहिँ यसरी नै जाम भनेको गाइस। लास्ट गर्मी भयो यार, पानी सानी खायो, पसिनै पसिना भयो त, के गर्ने यस्तै छ। अरूको त्यो मोटो भ्लग त होइन, बट यो साइकल भ्लग हो। जे जति हुन्छ हेरिदिनु होला, रमाइदिनु होला होइन। यही भिडियोमा यसरी बिस्तारै कुदाऊँ भनेको होइन। अन्त अब है गर्मी त गर्मी नै भयो गाइज होइन। सो त्यही पनि अब आफ्नो गन्तव्यतिर त पुग्नु पऱ्यो नि छिटै। हो यो हामी साइकल कुदाउँदा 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 एउटा खतरनाक ठाउँमा पुग्यो, जो यहाँको एकदम चर्चामा छ यो मन्दिर। सो यो सुदूरपश्चिमको गोदावरी हाम्रो हनुमान मन्दिर, सबसे ठुलो मन्दिर भनेको यही हो गाइज होइन। So as you can see guys, हामी यहाँ पुगे फाइनल्ली। अब हामी पनि भाइरल हुन्छ होइन। सो अहिले हामी आउने बेला पस्छौँ। सो अब जाम, अब उकालो आयो गाइज, अब फट्छ हाम्रो, अब फाट्ने आयो हाम्रो, अब सक्दैन होला म। ओ भाइ मेरो मुख हेर्नुहोस् तपाईँहरू, अब नै पसिना होइन, र भान्जा पुरै फिली गइरहन्। ओ भाइ सकेछु भने सकेछु होइन। ओ भाइ बवाल छ, एक यहाँनिर एक अझै अगाडिको छ, एकदम गाह्रो। धनगढीबाट यहाँ पुग्नु पनि एकदम अलिक अप्ठ्यारो नै हो। फर्केर हेर्ला होइन, यो त फर्केरै हेर्दैन। ओ भाइ पटे फाइनल्ली। ओ।
ओ भाइ क्या मेरो होइन, बल्ल बल्ल एउटा उकालो पाएको, अझै माथि अर्को उकालो छ गाइस। ओ भाइ लास्ट क्या हो रहा है यार, ऐसा है कैसे जाते होंगे यहाँ के लोग। ओ क्या, ओ भाई अब हम नहीं सकेंगे, अब हम कोई तक रुकना होगा गाइस, नहीं तो मेरा चटनी बन जाएगा इधर। As you can see मेरो पसिना, भान्साको मुख पनि खतरनाक हिसाबले पसिना आइरहेछ। अनि मेरा पूरा भेस्ट तो पूरा गीला हो गया पसीना से। ओह अब हम नहीं सकेंगे गाइस। ओ भाई, ओ भाई होगा क्या मेरे साथ? ओ my God, ऐसा ऊंचाई में जा रहा हूँ ना मैं, पूरा कोई सोची ना होगी ऐसे ऊंचाई में जा रहे हैं हम, कोई सोची ना होगी यार। और यहाँ से हम लोग फिर यहाँ से घर जाने तक तो अच्छा होगा यार, बहुत मस्त जाएंगे, पर यहाँ से ऊपर कैसे जाएंगे यार, बहुत फट रहा है मेरा तो भाई, लास्ट फट रहा है। ये होटल स्टे आ गया, होटल 7 स्टे। ओ भाई और ऊपर है गाइस। ओ भाई क्या यार, क्या ही हो गया। हमारे भांजे तो अब कुदा के जा रहे हैं मेरे को छोड़ के इधर, पर मेरे को लगता है मैं इधर से नहीं जा पाऊंगा गाइस, क्योंकि मैं बहुत थक गया हूँ ना, बहुत बहुत फट रहा है मेरा अभी। सो अभी जो कुछ भी होगा देख लेंगे। सो गाइस फाइनली जसरी तसरी भए पनि हामी यहाँ पुग्यौँ अहिले गोदावरी। As you can see guys, cycle राइडमा हो। सो हामी गोदावरी पुग्यो। अब माथि जाने कुरा थियो, बट फेरि साइकल स्लिप भयो भने के हुन्छ भन्ने पनि भयो। आज बिर्सिहाल्यो क्या हामी दुईजना ल्याउन। सो अब हामी जान लाग्छौँ पुलतिर, त्यो भाइरल पुल होइन, पुरानो पुल, भाइरल पुल जान लागेको त्यतैतिर हो। बट अगाडि लास्ट उच्चो छ क्या, अघि आउने बेला फेरि मेरो आधीमै मोबाइल त्यो भन्यो स्टोरेज फुल भन्यो। सो मैले भिडियो डिलिट गर्नतिर लागेँ। सो पसिनाले मेरो नाकको पुरै त्यो नि भिजिसक्यो। सो केही छैन गाइस, फाइनल्ली हामी पुरानो पुलमा पुगेँ। यो आफ्नो सिक्स प्याक देखाएर। सो हामी पुरानो पुल, गोदावरीको एकदम खतरनाक पुल होइन। यो चाहिँ नि के भन्छ, यो बस्ने ठाउँ, यो खै बस्ने ठाउँ हो कि के पर्यटन ठाउँ हो, त्यही पनि बट एकदम मस्त छ गाइस। हावा चाहिँ अहिले खासै राम्रोसित लागेको छैन, सो त्यही पनि ओ भाइ क्या सुन्दर ठाउँ छ गाइस। अनि हामी त्यहाँदेखि यहाँसम्म कति किलोमिटर हिँड्ने? 10 होइन, 10 अथवा 10भन्दा ज्यादा, अझै 12 भनौँ न, 12 किलोमिटर घरदेखि यहाँसम्म पुग्यौँ गाइज। एकदम फटिरहेछ, उकालो छ झन्, जाने बेला मात्र हल्का सजिलो हो, नत्र त त्यही हो गाइज, बुझ्नु होला। अब तपाईँहरूले थाहा पाइसक्नुभयो। सो गाइज पुरानो पुल त पुरानो पुल जस्तै छ यार, पुरै यताउताबाट सब भत्किन यार। त्यही पनि यहाँ गाडीहरू आउन दिन्न, हामीले साइकल मात्र ल्याएको हो नि त, गाडी खालि केही होइन। सो ओ भाइ एकचोटि तपाईँहरू यहाँ आउनु होला होइन, त्यसपछि थाहा पाउनुहुनेछ कस्तो रमणीय दृश्य भनेर। सो अब ढिलाइ नगरिकन हामी पनि यता यसो एक दुईवटा पोस्ट पनि खिच्छौँ, अनि भ्लग त भइ त राख्छ नि जहिले पनि।
होइन, जहिले पनि हुनाले खास विशेष गरी अब यस्तै भएको बेला मात्र भ्लग हुने होइन। हामी गोदावरीबाट फर्केर आउने बेला चाहिँ यहाँ पस्छु भनेको थिएँ नि त। सो अब यहाँ पनि आइसक्यो। कहाँ छ? पाँचमा पो रहेछ त। सो फाइनल्ली हामी अहिले श्री हनुमानजीको मन्दिरमा पुगिसक्यो। कतातिर? यहाँ पनि छ शिव भगवान्को। सो गाइज, अहिले चाहिँ हामीले एक दुई पाइडल मात्र हानेर आफै जान लाग्छ साइकल, किनकि अब केही गर्नु परेको छैन नि त, आफ्नो गतिमा गइरहेछ। भान्जा त्यो पर छन्, म यहाँ पुगिसकेँ। यानि मतलब साइकलले यहाँ पुऱ्यायो मलाई। अनि त्यही त हो नि, बिहानदेखि केही खाँदैन गाइज, पानी बाहेक। अनि हामी भोको पेट मन्दिर गएर पूजा गऱ्यौँ। आज त्यस्तो पूजा गर्ने भन्ने हिसाबले चाहिँ गएको होइन, बस यसो भ्लग बनाउँ भनेर। सो त्यहाँ गएँ, अहिले बजेको छ होला 8। अनि त्यसपछि हामीलाई त धेरै टाइम लाग्यो गाइज। त्यहाँ गएर एकछिन रेस्ट गरौँ भन्दाखेरि पनि एकैछिन 5 मिनट जति पनि रेस्ट गरेनौँ होला त्यहाँ जाने। अनि यसो घुमेँ, फोटोसोटो खिचेँ, अनि त्यही त होइन। अब अहिले पार्टी लाने मेरो भान्जा पनि पुगिसकेको छ। ल ल ल, ए भान्जा कता हेरेर पुरै भान्जा त झ्याप नराम्रो हिसाबले लागेको छ है। यो कस्तो शरीर लास्ट दुखिरहेको छ कि कस्तो अब त्यही त हो नि, अघिसम्म उकालोमा कसरी गएँ, अहिले ओह्रालोमा सर एक दुई पार्टी हान्ने बित्तिकै केही गइरहेको छ कि आफ्नै हिसाबमा केही भन्नु परेको छैन। एकदम बेस्ट लाग्यो मलाई चाहिँ होइन। सर घुमियो आयो, पानी प्यास लागिरहेछ। अब फेरि हामी बनदेवी मन्दिर पुगिहाल्यो, कुरा गर्दा हामी बनदेवी मन्दिर पुगिहाल्यो गाइस। अनि अब त्यही त हो नि, मेरो भान्जाको तरिका हेर यहाँ। अनि म चाहिँ अब चस्मा बनाउँदै झट्ट उठिहालेँ होइन गाइस, उठिहालेँ भनौँ, फेरि बसेँ, उठिहालेँ फेरि बसेँ। अब पानी प्यास पनि लास्ट नराम्रो हिसाबले लागेको छ। पानी चाहिँ 1-2 लिटर खाने हो, कुन ब्याट्री पानी खाएर। फेरि आधी कुरा गर्छु। त्यही त हो नि गाइस, त्यही ठाउँ त्यहीँ जाने हो फेरि।
Don't stay awake for too long, don't go to bed. I'll make a cup of coffee for your head. I'll get you up and going out of bed.
भनौँ न एक हिसाबले हामी यसरी पहाडै पुगेको भनौँ न यार।